जुन यहाँ भनिएको छ, अब चाहिँ यहाँ चाहिँ जुन यो ठाउँ छ बोस्निया हर्जगोभिना हो, यो बोस्निया हर्जगोभिनामा चाहिँ अस्ट्रो हङ्गेरीका राजकुमार आर्कडुक फर्डिनान्ड, के आर्कडुक फर्डिनान्ड, आर्कडुक फर्डिनान्ड के हुन्छन् भनेपछि घुम्न आउँछन् आफ्नो बुढी सोफी चोटेकसँग। आफ्नो बुढी सोफी चोटेकसँग चाहिँ उनी चाहिँ घुम्न कहाँ आउँछन्? घुम्न चाहिँ आउँछन् हाम्रो बोस्निया हर्जगोभिनाको राजधानी सराजेमा। के राजधानीको नाम के हो अरे यहाँको? सराजेभामा चाहिँ यिनीहरू के गर्छन्? घुम्न आउँछन्। हो, यही घुम्न आएको बेला ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा 19 वर्षको ब्ल्याक ह्यान्ड सोसाइटीको एउटा 19 वर्षको केटो जसको नाम चाहिँ ग्याब्रिलो प्रिन्सेप नामक एउटा चाहिँ संस्थाको मेम्बरको एउटा नेता भनौँ, नेता हुन्छ, 19 वर्षको भन्न गरिन्छ। त्यो चाहिँ 20 वर्ष पुग्नको लागि 2 महिना चाहिँ बाँकी थियो, त्यसैले चाहिँ यहाँ इतिहासमा लेख्दाखेरि 19 वर्ष नै लेखिएको छ। हो, त्यसले चाहिँ के गर्छ, घुम्न आएका नै कि त्यहाँ चाहिँ राजनीतिक कस्तो छ त हाम देशमा भनेर राजनीतिक कुराहरू हेर्न आएको बेला चाहिँ तब चाहिँ के गरिदिन्छ भनेपछि आर्कडुक फर्डिनान्डको चाहिँ 19 वर्षको ग्याब्रिलो प्रिन्सेपले चाहिँ के भन्छ, हत्या गरिदिन्छ। कहिले हत्या गरिदिन्छ? सन् 1914 जुन 28मा के गरिदिन्छ? हत्या गरिदिन्छ। हत्या गरिसकेपछि उता अस्ट्रो हङ्गेरीका राजालाई के भयो, निकै नै आफ्नो छोरा घुम्न गएको, आफ्नो छोराले चाहिँ त्यहाँ राजनीतिक कुराहरू हेर्न गएको, त्यहाँ गएको बेला चाहिँ आफ्नो छोरा मरेको थाहा पाउँदा उनी निकै नै रिसाउँछन् र के भन्छन्, सर्बियालाई अल्टिमेटम टाइम दिन्छन्। अनि 12 बुँदेहरू, 12वटा बुँदा बनाएर पत्र लेख्छन् सर्बियालाई र भन्छन्, तैँले मैले भनेको सम्पूर्ण यो कुरा पत्रमा लेखेका सम्पूर्ण कुराहरू मान्नुपर्छ भन्दाखेरि सर्बियाले के भन्छ, हो हुन्छ मालिक, म सबै मान्छु, तर मैले 11वटा बुँदा मान्छु तर अन्त्यको बुँदा मान्दैन भन्छ। त्यो अन्त्यमा बुँदामा के लेखिएको हुन्छ भने 11वटा बुँदामा चाहिँ तैँले तिनीहरूबाट यो घटना कसरी घट्यो त्यो कुरा मलाई बुझाउनु पर्यो, अनि तैँले तिनीहरूमाथि हर्जगोभिना, यो बोस्निया हर्जगोभिनाका सम्पूर्णलाई तैँले थिचोमिचोमा राख्नु पर्यो, अन्याय अत्याचार त्यहाँ गर्नु पर्यो, त्यो मैले मेरा आँखाले देख्न पाऊँ भनेको हुन्छ। अनि त्यसले के भन्छ सर्बियाले, सबै गर्छु म, तर चाहिँ तपाईँलाई हेर्न दिँदैन भन्छ। तब चाहिँ रिस उठ्छ हङ्गेरी, यो अस्ट्रो हङ्गेरीलाई। अस्ट्रो हङ्गेरी चाहिँ फेरि सर्बियासँग चाहिँ सिधै युद्ध गर्न चाहँदैन। किन चाहँदैन भनेपछि यो सर्बियालाई चाहिँ साथ रसियाले दिइरहेको हुन्छ। के हुन्छ, रसियाले चाहिँ सर्बियालाई साथ दिएको हुन्छ। त्यसैले अब के भन्छ भने अस्ट्रो हङ्गेरीले जर्मनलाई के भन्छ, म अब सर्बियालाई हमला गर्न जाँदैछु, यदि म माथि केही भयो भने तैँले मलाई साथ दिनुपर्छ है भनेर पहिला गराएको सन्धि चाहिँ याद गराउँछ, जुन चाहिँ ट्रिपल एलायन्सको सन्धि चाहिँ बनाएको थियो। ट्रिपल एलायन्समा कुन कुन देश पर्थे? अस्ट्रो हङ्गेरी, जर्मनी र इटाली। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यति बुझिसकेपछि हाम्रो जर्मनीले अस्ट्रो हङ्गेरीमाथि के गरिदिन्छ, साथ दिने काम गर्छ। अब अस्ट्रो हङ्गेरीले चाहिँ सर्बियामाथि हमला सुरु गर्छ। हो, प्रथम विश्वयुद्धको हमला सुरु, यही हमलाबाट प्रथम विश्वयुद्ध आरम्भ हुन्छ। कहिले चाहिँ? सन् 1914 जुलाई 28। जुन 28मा चाहिँ के हुन्छ भने मृत्यु हुन्छ। यहाँ अस्ट्रो हङ्गेरीका राजकुमारको मृत्यु चाहिँ कहिले हुन्छ? राजकुमार राजकुमारीको मृत्यु कहिले हुन्छ भनेपछि जुन 28मा हुन्छ। त्यसैको ठ्याक्क एक महिनापछि चाहिँ के गर्छ, अस्ट्रो हङ्गेरीले सर्बियामाथि हमला गरिदिन्छ। अब यदि हमला गरिसकेपछि के हुन्छ भनेपछि त्यही मौकामा चाहिँ के गर्छ, जर्मनीले फेरि रसियामाथि हमला गरिदिन्छ। जर्मनीले के गर्छ, रसियामाथि हमला गरिदिन्छ। कहिले? सन् 1914 अगस्तको 1मा हानिदिन्छ। त्यसले फेरि के गर्छ, अगस्तको 1मा चाहिँ रसियामाथि हमला गरिदिन्छ। अब 1914 अगस्त 1मा चाहिँ रसियामाथि हमला गरेपछि पहिला गरेको गुप्त सन्धि ट्रिपल इन्टेन्ट अनुसार रसिया, ग्रेट ब्रिटेन र यहाँ चाहिँ फ्रान्स चाहिँ तिनवटा मिलेका राष्ट्रहरू थिए। त्यसमध्येमा रसियालाई किन हमला, रसियालाई हमला गरेपछि कि फ्रान्सले र ब्रिटेन मिलेर अर्को देशलाई हान्नुपर्ने त्यो चाहिँ पहिला नै सन्धि भइसकेको थियो। त्यसैको कारणले गर्दा ब्रिटेनले जर्मनीमाथि युद्ध गरिदिन्छ, हमला गरिदिन्छ। कहिले गर्छ भनेपछि सन् 1914 अगस्त 6मा, अगस्त 6मा के गर्छ, उता ब्रिटेनले जर्मनीमाथि हमला गरिदिन्छ। जर्मनले ब्रिटेनमाथि, ब्रिटेनले चाहिँ जर्मनमाथि हमला गरिदिन्छ अगस्त 6मा। त्यही बेला चाहिँ के गर्छ पछि फेरि अस्ट्रो हङ्गेरीले अब यता सर्बियामाथि हमला गरिरहेको थियो, अब यसले चाहिँ के गर्छ, रसियामाथि हमला गरिदिन्छ। के गर्छ? रसियामाथि हमला गरिदिन्छ फेरि सन् 1914 अगस्त 6मै हमला गर्छ। अगस्त 6मा चाहिँ अस्ट्रो हङ्गेरीले रसियामाथि हमला गरेपछि अब के भन्छ, फ्रान्सले र जर्मनीले दुइटैले, फ्रान्सले र ब्रिटेनले, सरी जर्मनीले नै, फ्रान्स र ब्रिटेन दुइटैले के गर्छन् फेरि अस्ट्रो हङ्गेरीमाथि हमला गरिदिन्छन्। कहिले हमला गर्छन्? सन् 1914 अगस्त 12मा हमला गरिदिन्छन् दुवै देशले। यति बेलासम्म युद्ध चलिरहेको हुन्छ, एकअर्कामा हानाहान चलिरहेको हुन्छ, बम बारुद खसिरहेका हुन्छन्। अब ट्विस्ट कति बेला आउँछ भन्दाखेरि सन् 1500, फेरि म कुरा गर्छु सन् 1915, सरी सन् 1915, सन् 1915मा त के हुन्छ भनेपछि ट्रिपल एलायन्सका पावरका देशहरू पहिला जर्मनी, अस्ट्रो हङ्गेरी र इटाली चाहिँ मिलेका थिए। तर जर्मनी, अस्ट्रो हङ्गेरी र इटाली चाहिँ मिले पनि पछि चाहिँ सन् 1915मा चाहिँ इटालीले चाहिँ अस्ट्रो हङ्गेरीमाथि आफ्नै साथीमाथि हमला गरिदिन्छ। कहिले हमला गरिदिन्छ भनेपछि 1915मा हमला गरिदिन्छ मे 23का दिन। 1915 मे 23का दिन आफ्नै साथीमाथि हमला गरिदिन्छ। हमला किन गरेको हुन्छ भन्दाखेरि जर्मनी, अस्ट्रो हङ्गेरी र इटालीले के सम्झौता गरेका हुन्छन् कि यदि कसैले अर्को देशले चाहिँ आफै हामीमाथि हमला गरे भनेपछि त्यसलाई चाहिँ हामीहरू मिलेर चाहिँ त्यसलाई सामना गर्नुपर्छ भनेको हुन्छ। तर सर्बियामाथि अस्ट्रो हङ्गेरीले आफै प्रहार गरेको हुन्छ पहिला, त्यो कुरा चाहिँ इटालीलाई मन परेको हुँदैन। त्यसै गरी नै यसलाई चाहिँ अलिकति के भन्छ, प्रथम विश्वयुद्धमा चाहिँ धोका दिने देश भनेर पनि चिनिने गरिन्छ इटालीलाई, जसले चाहिँ सन् 1915मा सन् 1915 मे 23का दिन चाहिँ उता अस्ट्रो हङ्गेरीमाथि हमला गरिदिन्छ। अब अस्ट्रो हङ्गेरीले आफूले युद्ध लडिरहेको हुन्छ एकअर्का देशहरूसँग, त्यसै गर्दा गर्दै तर अमेरिका सबै विश्वहरूको सोच के हुन्छ फेरि अमेरिका चाहिँ कुन देशमा लागेको छ त, यिनी देशमध्येमा अमेरिका कसमा लाग्छ भन्दाखेरि अमेरिकाले म त कहीँ लाग्दैन, म न्युट्रल बस्छु भन्छ। न्युट्रल बस्छु अमेरिकाले भनेपछि अमेरिकाको के काम गर्छ त्यसले आफ्नो आर्थिक अर्थतन्त्रलाई बलियो बनाउने काम गर्छ। यी जुन जुन देशहरू लड्छन् यिनीहरूले किन्ने हात हतियार सबै अमेरिकाबाट किन्ने गर्छन्। अमेरिका त्यति बेला व्यापार गर्ने मान्छे जस्तो बनेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि युद्ध लडिरहेको हुन्छन्, युद्ध लड्दै गर्छन्, तर सामानहरू सबै किनेको ब्रिटेनले चाहिँ पैसा दिँदैन, अमेरिकालाई पैसा ब्रिटेनले दिँदैन। नदिएपछि के हुन्छ भनेपछि अमेरिकाले पैसा खोज्छ, पैसा मागेपछि नदिएपछि ब्रिटेनले के भन्छ, त युद्धमा आइज न त तेरो पैसा दिन्न हामी भन्छ। हो यस्तो कुरा भइसकेपछि आफ्नो पैसाको लागि पनि अमेरिका अब छिर्नु पर्यो युद्धमा, यस्तो कहानी हुन्छ। अब त्यसपछि चाहिँ के हुन्छ भनेपछि अमेरिकाले चाहिँ के भन्छ, घोषणा गरिदिन्छ युद्ध के जर्मन विरुद्ध आफ्नो युद्ध चाहिँ घोषणा गरिदिन्छ। अमेरिकाले जर्मन विरुद्ध कहिले घोषणा गर्छ युद्ध भनेपछि सन् 1917मा, सन् 1917 अप्रिलको 6मा, अप्रिलको 6मा चाहिँ के गर्छ, घोषणा गरिदिन्छ। घोषणा गरेर मात्र होइन, अब घोषणा त गर्छ तर लड्न चाहिँ त्यति छिटो जान्न। लड्न चाहिँ कहिले जान्छ, सन् 1917 हाम्रो जुनको 25मा चाहिँ उसले आफ्ना सेनाहरू चाहिँ फ्रान्सको भूमिमा उतार्ने काम गर्छ। कहिले गर्छ, सन् 1917मा चाहिँ आफ्ना जर्मनका, आफ्ना जर्मन भन्छु, आफ्ना अमेरिकाका सेनाहरू चाहिँ फ्रान्समा उतार्ने गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ सन् 1918 मे 28का दिन, फेरि मे 28का दिन के गर्छ, उसले हमला गरिदिन्छ, जर्मनमाथि हमला गरिदिन्छ। अनि जर्मनमाथि हमला गरिदिएपछि, जर्मनमाथि हमला गरिदिएपछि के हुन्छ भनेपछि त्यसपछि अब चाहिँ युद्ध झन् खतरनाक पोइन्टमा पुगिसकेको हुन्छ, किनकि अमेरिका पनि त्यहाँ आइसकेको हुन्छ युद्धमा। अब त्यसपछि चाहिँ सबैभन्दा पहिले युद्ध हुन्छ, युद्ध भइसकेपछि सबैभन्दा पहिले चाहिँ आत्मसमर्पण गर्ने देश चाहिँ बुल्गेरिया हुन्छ। युद्ध भइराख्दा अब बुल्गेरियाले म सक्दैन, म सक्दैन भनेर चाहिँ आत्मसमर्पण कहिले गर्छ, म लेखिदिन्छु यहाँ डेट, सन् 1918 सेप्टेम्बर 9 का दिन चाहिँ के गर्छ, यसले चाहिँ बुल्गेरियाले चाहिँ के गर्छ, आत्मसमर्पण गर्छ। कहिले गर्छ, सन् 1918 सेप्टेम्बर 9 का दिन। अब आत्मसमर्पण बुल्गेरियाले गरिसकेपछि अब अन्त्यमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश कुन हो, जर्मनी हो। जर्मनीले कहिले आत्मसमर्पण गर्छ, 1918 नोभेम्बर 11मा चाहिँ यसले आत्मसमर्पण गर्छ। त्यसपछि चाहिँ युद्ध रोकिन्छ। तर यो युद्धलाई चाहिँ विधिपूर्वक मतलब कि कुनै सन्धि गरेर रोक्नको लागि चाहिँ कहिले सन्धि गरिन्छ? भर्सालीको सन्धि भर्सालिज दरबारमा गरिन्छ। भर्सालिजको दरबारमा सन्धि कहिले गरिन्छ भने सन् 1919 जुन 28मा चाहिँ भर्सालीको सन्धि भन्छ।